वार्डबाट गरौँ, वार्डलाई त थाहा छ कि को श्रमिक छ को छैन, को काम गरिरहेछ को गरिरहेछ, यसरी त्यहाँबाट प्रारम्भ गरौँ भने तेस्रो विषय हाम्रो श्रमिक पञ्जीकरणको छ। र चौथो विषयमा यो वर्ष न्यूनतम ज्यालाको विषय अझै वर्ष पनि छ। यस वर्ष फेरि न्यूनतम ज्याला पनि निर्धारण हुने हो, तर पहिले जुन भएको थियो 2 वर्ष अगाडि त्यो पनि सबै ठाउँमा कार्यान्वयन हुन सकिरहेको छैन। र अर्को कुरा के देखिन्छ भने जुन श्रमिक आपूर्तिबाट राखिन्छ श्रमिक, त्यसलाई 9,000 महिनाको जबकि अनि न्यूनतम वेतन निर्धारण समितिले 17,300 व्यवस्था न्यूनतम वेतन व्यवस्था गरेको छ भने 9,000मा काम गराइराखेको छ। अनि प्रत्येक दैनिक ज्याला 600मा 600को बदला 300मा काम गराइराखेको छ। यो वर्ष छ, यसमा पनि यहाँहरूको राय आउनु पर्यो कि वास्तवमा हामीले के गर्नुपर्ने हो र कति हुनुपर्छ त्यो कुरामा। र अहिले 7वटै प्रदेशमा यो कार्यविधि बनाएर समस्याहरू जसरी हुन्छ उद्योग र श्रमिकहरूको बिचमा वा सरकारकै बिचमा, त्यो त्रिपक्षीय कुनै समस्या आउँछ भने त्रिपक्षीय ट्राइपार्टाइटबाट समाधान गर्नको लागि हामी कानुन त हाम्रो छ, तर प्रदेशहरूले कार्यविधि बनाएको छैन। त्यसको विषयमा पनि यहाँहरूले अलिकति चर्चा गर्नुपर्छ र आउनुपर्छ। र यो वर्षलाई रोजगार वर्ष, अनि बेरोजगार त बनाइयो, दिन प्रतिदिन उद्योगहरू बन्द गरेर प्रतिष्ठानहरू बन्द गरेर श्रमिकहरूलाई त विदेश पठाउने काम बेरोजगार त एकदम बनाइराखेको छ, तर त्यो बेरोजगार भएको श्रमिकहरूलाई पुनः फेरि नेपालमा स्वरोजगार कसरी दिने, देशमै रोजगारीको उत्पन्न कसरी गर्ने, त्यसको लागि पनि यो रोजगारी वर्ष पनि छ। यो मास कसरी हुनुपर्छ भने यहाँहरूको छलफल भएर केही कुरा आओस्। यो कमसेकम यो 5-6वटा विषयमा अझ केही थप स्थानीय कुरा छ भने त्यो पनि आओस्, तर हाम्रो आजको विषय यो केन्द्रित रहनेछ। र आज यहाँहरूको जुन सुझाव, बहुमूल्य सुझाव आउँछ त्यो सबै हामी लिएर जान्छौँ, केन्द्रमा जान्छौँ र सबै प्रदेशको समस्याहरू लिएर त्यसपछि यसलाई एक्टिभली हामीले अब भाषणमा होइन, यहाँको अवस्था के भयो भने सरकारले यदि त्यो श्रमिक आपूर्ति गर्छ त्यसलाई पनि न्यूनतम दिइराखेको छैन, सामाजिक सुरक्षामा सरकारले दिनुपर्ने पैसा दिइराखेको छैन। भाषण गर्ने बेलामा त पोल पोलमा फोटो सरकारको मन्त्रीहरूको र प्रधानमन्त्रीको टाँसिन्छ, तर काम गर्ने बेलामा एउटा पनि देखिँदैन। त अब यो श्रम हाम्रो भाषण आदि सरकारको त्यो गरेर पनि हुँदैन र सरकारले राखेको श्रमिकहरूको पनि योगदान गरिराखेका छैन र सामाजिक सुरक्षा कोषमा राखिराखेको छैन। यस्तो अवस्था छ। यसैले यो बारेमा हामी छलफल गरौँ र यसलाई अलिकति प्रभावकारी र अहिले साँच्चै भन्ने हो भने एउटा भनाइ छैन, सुई अग्रे न दातव्यं बिना युद्धेन केशव। यदि हामी यस्तै हातमा हात राखिरह्यौँ भने अब केही हुनेवाला छैन। हामी आउँछौँ यस्तै ट्रेड युनियनको साथीहरू भाषण गर्छौँ, एकछिनपछि गइहाल्छौँ, अनि तपाईँहरू फेरि भन्नुहुन्छ केही गरेन, बेतिस्ना हुन्छ। यसैले अब यदि भएन भने के गर्ने भनेर पनि यहाँहरू आफ्नो रायसहित प्रस्तुत हुनुहोला भन्दै यो सम्मेलनको शुभकामनाको लागि यो गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। सबैमा पुनः नमस्कार।
धन्यवाद इन्द्रदेव मिश्र दाईलाई, उहाँले आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर गइसक्नु भएको छ। अब म शुभकामनाकै निम्ति उद्योगी व्यवसायीहरूको तर्फबाट यस मकवानपुर जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई छोटो शब्दमा शुभकामना व्यक्त गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज जेटियुसिसी को यो सम्मेलन कार्यक्रमका सभापतिज्यू, त्यसैगरी प्रमुख अतिथिज्यू र ड्यासमा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यू महानुभावहरू र सबैभन्दा महत्त्वपूर्ण आजको यो कार्यक्रमलाई सफल बनाउन 13 जिल्लाबाट प्रदेशभरिबाट उपस्थित हुनुभएका तपाई के अरे यो सफल कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णमा मकवानपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आज यो महत्त्वपूर्ण कार्यक्रम यो सुन्दर नगरी हेटौँडामा, प्रदेशको राजधानीमा यहाँ सर्वप्रथम यहाँ यो राखिदिनु भएकोमा सर्वप्रथम म आयोजकलाई धन्यवाद दिन चाहन्छु। हामी उद्योगी व्यवसायी आफ्ना उद्योग व्यवसाय कसरी सञ्चालन गर्ने, उद्योग व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने कुरामा जोड दिन्छ भन्ने कुराहरू छ। तर उद्योग व्यवसायको साथसाथमा श्रमिकहरू र नङ मासुको सम्बन्ध भएन भने त्यो उद्योग चल्न सक्दैन। सर्वप्रथम हामी उद्योगी व्यवसायहरूले पनि यो कुराहरू बुझिराखेका हुन्छौँ। हामी श्रमिकहरूसँग नङ मासुको सम्बन्ध भए मात्र उद्योग चल्छ र उद्योग चल्यो भने रोजगारी सृजना हुन्छ। यो कुराहरू बुझिराख्नु पर्दछ। हामीले यो रोजगार श्रमजीवीहरूलाई पनि यो कुराहरू बुझिराख्नुपर्छ र हामी उद्योगीहरूले पनि यो कुराहरू बुझ्नुपर्दछ। यहाँ अहिले राज्यले नीतिहरू बनाइसकेको छ, त्यो नीति लागू गर्नुपर्छ। उद्योगी व्यवसायहरूले, प्रतिष्ठानहरूले त्यो नीति लागू गर्नुपर्दछ। यहाँ सामाजिक सुरक्षाको कुराहरू आयो। सामाजिक सुरक्षाको कुराहरूमा हामी उद्योग व्यवसायहरूले आफ्नो नेपाल सरकारको नीतिअनुसार, नेपाल सरकारको प्रदेशको नीतिअनुसार, केन्द्रको नीतिअनुसार त्यो लागू गर्नुपर्दछ। त्यसमा हामी कहिले पनि पछि हट्दैन। तर यहाँ के कति कति ठाउँमा मैले के सुनिराखेका छौँ भने त्यो नीतिअनुसार जति प्रतिशत उद्योगी व्यवसायले त्यहाँ राख्नुपर्छ त्यो राख्न हामी तयार छौँ। तर श्रमिकले पनि त्यो कुराहरू बुझिदिनुपर्छ कति प्रतिशत। तर श्रमिकले पनि यहाँ त्यो कुराहरू हामी लागू गरिरहँदाखेरि अलिक हचकिचाउँछ कि भन्ने कुराहरू पनि आइन्छ बेला बेलामा उद्योगहरूमा। यहाँ समस्या त्यति मात्र हो, त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। यो उद्योग, यो प्रतिष्ठान चल्यो भने हामीलाई रोजगारी पाइन्छ भन्ने कुरा श्रमिक साथीहरूले पनि बुझिदिनुपर्छ र हामी उद्योगीहरूले पनि यो श्रमिकहरू भएन भने कसरी हामी उद्योग चलाउँछौँ, कसरी हामी प्रतिष्ठानहरू, उद्योग प्रतिष्ठानहरू चलाउँछौँ भन्ने हामीले बुझिराखेका हुन्छौँ। म धेरै लामो कुराहरू बोल्न चाहन्न। हामी दुईजना एक आपसमा परस्पर हामी नङ मासु भएर चल्यो भने हाम्रा उद्योग व्यवसाय पनि चल्छ, यहाँ रोजगारी पनि पाइन्छ र यहाँ आर्थिक समृद्धि पनि हुन्छ भन्ने कुराहरू हामी दुवै पक्षले बुझिरह्यो भने, दुईवटा पक्ष नभनौँ, दुवै पक्ष एक पक्ष भएर चल्यो भने हामी पक्कै यहाँ आर्थिक समृद्धि आउँछ भन्ने कुरा म विश्वास लिँदै र म धेरै लामो बोल्न चाहन्न। म बोल्न पनि जानेको हुँदैन, म काममा विश्वास गर्ने व्यक्ति। हामीले काममा विश्वास गर्नुपर्छ। मैले यहाँहरूलाई एउटै मात्र सबै कुराको एउटै कुरा के भन्छु भने न हामी उद्योगी व्यवसायहरू उद्योग धन्दा चल्यो भने यहाँ रोजगारी सृजना हुन्छ। यहाँ रोजगारी सृजना भयो भने विदेश जुन अहिले पलायन भइराखेका युवाहरू छ, यहाँबाट विदेश गएर जसरी मेहनत गर्नुहुन्छ, 18-18 घन्टा खट्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यो यहाँ हाम्रो देशमा गरौँ, यहीँ गरौँ, यहीँ उद्योग सृजना सञ्चालन गरौँ, यहीँ उद्योगहरूमा काम गरौँ, यहीँ समृद्धि आउँछ। यसको लागि म धेरै के अरे अरू बाँकी कुरा हाम्रा नेताजीहरूले भन्नुहुन्छ, मन्त्रीज्यूहरूले भन्नुहुन्छ, म त्यता जान चाहन्न। म मात्र के भन्छु भने यहीँ मेहनत गरौँ, यहीँ मेहनत गरौँ, यहीँ फल पाइन्छ। अहिले देशमा आर्थिक मन्दी छ, हामी भन्छौँ उद्योगहरू सञ्चालन भइराखेको छैन। त्यो उद्योगहरू सञ्चालन गर्ने जिम्मेवारी पनि त्यो नीतिहरू नबनेको कारणले उद्योग सञ्चालन नभइराखेको। त्यो उद्योगहरू यो किन आर्थिक मन्दी आएको? बिचमा ब्याज 7%बाट 16% राज्यले गरिदिएको छ, हामी उद्योगीमाथि लादिएको थियो। त्यो कसरी हामी त्यो ब्याज तिर्न सकिन्थ्यो? विभिन्न कुराहरू छ, विभिन्न समस्याहरू छ, त्यो समस्याहरू राज्यले बुझिदिनु पर्दछ। उद्योग व्यवसाय यहाँ सञ्चालन भयो भने यहाँ रोजगारी सृजना हुन्छ। यहाँ रोजगारी सृजना भयो, श्रमिक र उद्योगीहरू एक आपसमा यो उद्योग चल्यो भने त्यहाँ रोजगारी पाइन्छ भन्ने कुरा हाम्रा श्रमिक साथीहरूले पनि बुझिदिनुपर्छ। र श्रमिक साथीहरूको स्वास्थ्यको कुराहरू लिउँ अथवा सार्वजनिक अरू उहाँहरूको कसरी अगाडि बढाउने सबै कुराहरू लिनुपर्दछ। म त यहाँ भन्छु, तपाईँ श्रमिक मात्र होइन, तपाईँहरू पनि उद्योगी बन्नुहोस्, तपाईँहरू पनि आउनुहोस्, कसरी तपाईँहरूले अगाडि बढाउन सकिन्छ। श्रमिक मात्र होइन, उद्योगी पनि बन्नुहोस्, साना साना उद्योग राख्नुहोस्, साना साना व्यवसाय गर्नुहोस्। त्यसको लागि उद्योग वाणिज्य सङ्घले पनि के के साथ र सहयोग तपाईँहरूलाई गर्न सकिन्छ त्यो हामी तपाईँहरूको साथ रहनेछु भन्दै तपाईँहरूलाई यो कार्यक्रमको हार्दिक सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। जय उद्योगी, जय व्यवसायी, जय श्रमिक।
धन्यवाद।
उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई। उहाँले सारगर्भित मन्तव्य व्यक्त गरिसक्नु भएको छ। अब म यो कार्यक्रममा शुभकामना दिनको निम्ति हाम्रो महिला नेत्री, जेटियुसीसी महिला कमिटीका अध्यक्ष विष्णु थापा मगरज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालक कमरेडज्यूलाई। यो वागमती प्रदेश अन्तर्गत जेटियुसीसीको श्रम सम्मेलन कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि श्रम मन्त्री जानु भइसकेको छ र यहाँ उपस्थित हुनुभएका हाम्रो जेटियुसीसीको चाहिँ अध्यक्ष तथा एनटियुसीको अध्यक्षज्यू, यस अर्को जेटियुसीसी सदस्य प्रतिनिधिज्यू, हाम्रो तिनवटै महासङ्घका चाहिँ यस प्रदेशको अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका तिनवटै महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका श्रमिक साथी र दिदीबहिनी दाजुभाइहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। यहाँ कुराहरू धेरै आइसकेको छ। आज हामीले म पनि यो जेटियुसीसीमा एउटा प्रतिनिधिको रूपमा सहभागी भएर ट्रेड युनियनको चाहिँ नीति निर्माण, मजदुर आन्दोलनको चाहिँ हक अधिकारको निम्ति भनेर जुन नीति निर्माणको तह भन्ने जुन जेटियुसीसी बनेको छ श्रमिकहरूको हकमा, त्यो कमिटीमा बसेको भयो 6-7 वर्ष। पहिलोचोटि यो प्रदेशको श्रम सम्मेलनमा उपस्थित भएका छौँ। हामी धेरै सम्मेलनहरू केन्द्रमा त गऱ्यौँ, तर प्रदेशमा एउटा प्रतिनिधिमूलक हिसाबले हामीले एउटा काम गर्दै आइरहेको जुन अवस्था थियो र अहिले नेपालमा जति दिनहरू वर्षहरू बित्दै गए, नेपालमा अहिले गणतन्त्र नेपाल छ, नेपालमा संविधान बनेको छ, श्रम ऐन बनेको छ, संविधानमा लेखिएको संविधानमै भएका मौलिक हकहरूको जुन श्रमिकको रोजगारको हकहरू छ, त्यस अन्तर्गत श्रम ऐन अन्तर्गत बनेका सामाजिक सुरक्षा जुन कोष जुन श्रमिकको अधिकारको लागि बनेको छ, तर ती सबै कुराहरू अहिले वास्तवमा कार्यान्वयन हुन नसकिरहेको अवस्था जगजाहेरै छ, तपाईँ हामीलाई थाहा छ। अब हामीले यो नेपालमा श्रम क्षेत्रमा श्रमिकहरूको अधिकारको लागि भनेर बनाएको जुन कानुनहरू कार्यान्वयन त हामीले होइन नि, बनाउने सरकार हो, सरकारको प्रतिनिधिहरू हो, उसले कार्यान्वयन गर्नुपर्ने जुन अवस्थाहरूमा पनि कार्यान्वयन नगरिराखेको जुन अवस्था छ, त्यो कार्यान्वयन कसरी गराउने भन्ने विषयमा सामाजिक सुरक्षाका कोष त अहिले प्रतिष्ठान लेभलमा, जो सङ्गठित लेभलमा हिजोको सञ्चय कोष उपादान भनेर त कार्यान्वयन भएकै छ। ब्याङ्किङ सेक्टरहरूमा सञ्चय कोष, कर्मचारी सेक्टरहरूमा सञ्चय कोष, शिक्षकहरूको स्थायी अस्थायीको जुन सञ्चय कोषको सिस्टम त छँदैछ, तर हामीले भनेको सामाजिक सुरक्षा, श्रमिकहरूले चाहिँ पाउने सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेको चाहिँ हिजो जसरी हामीले हात पाखुरामा रगत मासु हुन्जेल श्रम गर्यौँ, त्यसपछि हामी खाली हात निस्किनुपर्ने जो अवस्था, जो सडकमा बाटो खन्दै गर्दा गैँची र बेल्चाहरू उचाल्दै हिँड्ने जुन श्रमिकहरू, उसको बुढ्यौली अवस्था बितिसकेपछि उसको भैपरि आउने बुढ्यौली अवस्थाको चाहिँ भरण पोषण र संरक्षण नभएको जुन अवस्थालाई मध्यनजर गरेर सामाजिक सुरक्षाका कोष यो मजदुर आन्दोलनको चाहिँ एउटा उपलब्धि हो। तर यो कोषलाई अहिले कता कता केन्द्रमा पनि व्यवसायको नाममा व्यवसायको प्रतिनिधि अर्कै, ट्रेड युनियनको नाममा ट्रेड युनियनको प्रतिनिधि हुनुपर्ने ठाउँमा कता कता अर्कै, जसरी जुन त्यो कोषलाई पनि बाङ्गोटिङ्गो ढङ्गले हाम्रो वास्तविक श्रमिकको योगदान छ, त्यो श्रमिकको योगदानलाई फेरि उनीहरूको इच्छा अनुसारको परिचालन गर्ने ढङ्गले जुन चलाउन खोजेको हामी देख्छौँ र हामी भन्छौँ हिजो यो नेपालमा श्रम गरेर भविष्य नदेख्ने श्रमिकहरू अहिले विदेशको खाडी मुलुकहरूमा बौताइरहेको छ। अहिले हामीले सोसियल मिडियाहरूमा देख्छौँ, अस्ति भर्खर मलेसियामा कति सायद श्रमिकहरूलाई कुटेको छ त्यहाँको त्यो मालिकहरूले, त्यो बिजोग त्यहाँ बाध्यताले गएको, त्यो रहरले होइन। अहिले फेरि साउदी अरबमा चाहिँ सयौँ मजदुरहरूलाई थुनेर राखेको छ, त्यहाँ कारखाना बन्द भयो। त्यसको त्यो समस्या के त्यो हाम्रो नेपाली नागरिक यहाँ काम नपाएर यहाँ भविष्य नदेखेर गएको हो। यहाँ श्रम गरे बापत श्रमिकको चाहिँ भविष्य भनेको चाहिँ सामाजिक सुरक्षा कोषले गर्छ भनेरै यो सामाजिक सुरक्षा कोषको स्थापना गरेको हो। त्यो सामाजिक सुरक्षा भनेको नेपालमा सामाजिक सुरक्षाहरू धेरै प्रकारको धेरै किसिमको छ। एउटा वृद्ध भत्ता छ, एकल महिला भत्ता छ, अनि त्यसपछि आएर चाहिँ विभिन्न अल्पसङ्ख्यक जातिहरू, उन्मुख अल्पसङ्ख्यक उन्मुख जातिहरूलाई दिने भत्ता, त्यो एउटा सरकारले दिने भत्ता। सामाजिक सुरक्षा कोष भनेको चाहिँ श्रमिकहरूले योगदान, श्रमिकको पनि योगदान, व्यवसायीको पनि योगदानबाट बनेको त्यो कोषले चाहिँ भोलि हामी अङ्गभङ्ग भयो, हामी केही गरी मृत्युवरण भयो भने त्यहाँ बनेका स्किमहरूबाट हाम्रो परिवारले पाउने, हाम्रो आश्रित परिवारले पाउने जति पनि सेवा सुविधाहरू छन्, दुर्घटना बिमा, स्वास्थ्य बिमा, अब तपाईँहरूको अगाडि भनौँ गर्भमा आएदेखि मृत्युसम्मको जुन सुविधाहरूको जुन स्किम बनेको थियो सामाजिक सुरक्षा कोषमा, त्यो लागू भयो भने नेपाली जनताहरू, नेपाली युवाहरू, युवतीहरू त्यो खाडी मुलुकमा कसै मालिकको कुटाइ डन्डा खाएर बस्ने जो सामाजिक शोषणमा आइरहेको छ त्यो अवस्थाबाट मुक्त हुन्थ्यौँ। र यो कार्यान्वयन गर्न, यो कार्यान्वयन भनेको 70 वर्ष कुर्नुपर्ने वृद्ध भत्ता, त्यही पनि महिनाको 4000। तर हामीले श्रमिकहरूलाई यो सामाजिक सुरक्षा कोषमा हामीले कार्यान्वयन गर्न सक्यौँ भनेदेखि 60 वर्ष अवधि तपाईँहरू अवकाश भइसकेपछि तपाईँहरूले त्यहाँनिर जम्मा गरेको चाहिँ आधारमा डिभाइड गरेर सेना र प्रहरीले जसरी पेन्सन खाएर बस्छ, जसरी उसको छुट्टै हस्पिटलको व्यवस्था छ, बिमारी भए पनि स्कुलहरूको व्यवस्था छ, त्यस्तै श्रमिकहरूले पनि त्यस्तै अधिकार त्यही हुनु पर्यो श्रमिकहरूको पनि भनेर नै त्यो सामाजिक सुरक्षा कोष बनेको हो, बनाइएको छ। त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामीले आह्वान गर्छौँ। हामी भनेको ट्रेड युनियन भनेको एउटा पुलको काम गर्ने हो, तर कार्यान्वयन भनेको सरकारले गर्ने हो। यो अधिकार पाइसकेर हामी ले भन्दैनौँ, नपाएकोलाई हामी ले भन्छौँ, तर यो अधिकार फेरि हामीलाई वञ्चित गर्नु खोजेको छ। किन कसरी भन्दाखेरि नेपालमा अहिले जति पनि खरिद ऐन भन्ने एउटा ऐन छ, त्यो खरिद ऐन चाहिँ वस्तु खरिद ऐन भन्दा बढी मानव खरिद ऐन भइरहेको छ। त्यही मानव खरिद ऐनबाट चाहिँ ठेक्का पट्टामा बढी आउटसोर्स ठेकदार मार्फत तपाईँहरूलाई कल कारखाना काम लगाउने जुन कुचेष्टा भइराखेको छ देशभरि। यो हेटौँडा औद्योगिक क्षेत्रमा के छ, धेरै उद्योगहरूमा 300-400 काम गर्ने कल कारखाना फ्याक्ट्रीहरूमा आउटसोर्स मतलब ठेकदार कन्ट्र्याक्ट त्यो मार्फत तपाईँहरूलाई काम लगाउने जुन परिपाटी देशव्यापी रूपमा भइराखेको छ, यसको विरुद्धमा हामी लड्न पर्छ। यो ठेकदार र आउटसोर्स अनुसार काम गर्ने श्रमिकहरूलाई कुनै पनि हालतमा ट्रेड युनियन अधिकार हुँदैन, ट्रेड युनियनमा बस्न पाइँदैन, सामाजिक सुरक्षा त परेको कुरा हो। त्यसो भएको भएर हामीले अहिले उठाउने भनेको मेन मुद्दा भनेको नेपालमा के अरे ठेक्का पट्टा कन्ट्र्याक्टमा काम लगाउने पाइँदैन श्रमिकहरूलाई। यदि तिमी ठेकदार भएर आउँछौ भने नेपालको कानुनमा बनेका श्रम ऐन, सामाजिक सुरक्षा ऐन सबै कार्यान्वयन गर्नु, सबै दिन सक्नु पर्यो श्रमिकलाई। होइन भने कुनै पनि श्रमिकलाई बिचमा कमिसन खाएर दलाली बनेर श्रमिक लाउन पाइँदैन भन्ने हाम्रो जेटियुसिसी सिंह परिवारको चाहिँ माग हो। त्यसपछि आएर नेपालमा अघि मन्त्रीज्यूले पनि भन्नुभयो विदेशमा गएर टोयलेट सोर्नु तयार, तर यहाँ काम गर्नु लजाउनुहुन्छ। हो, यही हो हाम्रो समस्या। यो समस्या भनेको कुनै एउटा व्यक्तिको होइन, यो समाजको चाहिँ उपज हो। यो समाजको उपजलाई हामीले कसरी बचाउन सक्छौँ त? हामी यहाँ घर बनाउँदै इँटा बोक्दै गरेको श्रमिकलाई हेर्ने दृष्टिकोण, एउटा कुर्सीमा बसेर ए तँ त्यहाँ बोडार तिम्रो त्यहाँ राम्रो काम भएन भन्ने अरूलेलाई हेर्ने दृष्टिकोण यो समाजमा फरक छ। हो, यही फरक दृष्टिकोणलाई श्रम, मानसिक श्रम र शारीरिक श्रम, श्रम ऐनले विभाजन गरेको छ। मानसिक श्रम पनि श्रम हो, सामाजिक श्रम पनि, शारीरिक श्रम पनि श्रम हो। मानसिक श्रम र शारीरिक श्रमलाई हेर्ने दृष्टिकोण यो समाजको एउटै हुनु पर्यो। यो उपल्लो कमिटी सरकारलाई बस्ने हामी सबैको एउटै हुनु पर्यो। जसले यहाँ श्रम गर्छ उसले सम्मान पाउनु पर्यो, तर यहाँ जसले श्रम गर्छ ऊ अपमान भइरहेको अवस्था, यो व्यवस्था छ यहाँ। यो समाज यस्तो खालको छ।
त्यही भएर यो समाजलाई परिवर्तनको लागि हामीले मर्यादित श्रमको चाहिँ नाराहरू लाउँछौँ नि हामी, मर्यादित श्रम हुनु पर्यो। हो, मर्यादित खालको श्रम सम्बन्धको व्यवस्था कहिले गर्न सक्छौँ त? यहाँ उद्योगी व्यवसायले पनि बोल्नुभयो, उद्योगीहरू नभई श्रमिक हुँदैन, श्रमिकहरू नभई उद्योगी हुँदैन। हो, वास्तवमा त उहाँले राम्रै गर्नुहुन्छ, तर यहाँबाट गएको भोलिपल्ट उहाँले हरेक आइडिया र कसरी मुनाफा कमाउने र कसरी उनीहरू चाहिँ त्यो व्यवस्थापकले चाहिँ मजदुरको चाहिँ टेन्सनबाट हामी अलिक टाढा बसेर कमाउन सक्छ भनेर आउटसोर्स हालेको हुन्छ। ठेकदार बोलाएर काम लगाऊ तिमीले, म जिम्मा दिन्छु, बिचमा तिमी यति खाऊ भनेको हुन्छ, व्यवसायीहरूले भन्दै आएको छ। भने यस्तो कुराहरूबाट जब हामी श्रमिक र रोजगार दाताहरूको नङ र मासुको सम्बन्ध हुँदैन तबसम्म औद्योगिक धन्दा पनि फस्टाउँदैन, तबसम्म श्रमिकले र रोजगारदाताले भने जस्तो श्रम गर्ने थलो शान्ति हुँदैन। श्रम गर्ने थलो शान्ति बनाउनको लागि श्रमिक र श्रम रोजगारदाताको सम्बन्ध नङ र मासु जस्तो हुनुपर्छ। एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई, त्यस्तो पनि छ एक ठाउँ चप्पल कारखानामा 12, 13, 1700 मजदुर छ काठमाडौँमा, तर त्यहाँ चाहिँ त्यस्तो छ, श्रम सम्झौता नगरिकन काम लागेको छ कि छैन यो एउटा उद्योग क्षेत्रमा? श्रम सम्झौता गरेपछि मात्रै काम लाउनु पाउँछ अहिलेको श्रम ऐनमा। तर अहिले व्यापक श्रम सम्झौता नगरिकन काम लाएर मजदुरहरूलाई अनाहकमा चाहिँ निकाल्ने, 3 महिना 4 महिना ठेक्का हाल्ने, 1 वर्ष ठेक्का हाल्ने निकाल्ने, सामाजिक सुरक्षामा जोडेको श्रमिकहरू सामाजिक सुरक्षाबाट वञ्चित हुनुपर्ने जुन अवस्थाहरू बनाउँदै आएको छ, यो चिजलाई हामीले अब राम्रोसँग बुझ्ने कि नबुझ्ने भन्दा हामीले यो प्रदेशको श्रम सम्मेलनबाट के यो प्रदेशले पनि अब यो प्रदेशको श्रम मन्त्री, श्रम कार्यालय, श्रम विभाग हुन्छ, यहाँ पनि हामीले समन्वय गरेर हाम्रो ट्रेड युनियनको चाहिँ नेतृत्वहरूले यो प्रदेशमा पनि श्रम अधिकार र ट्रेड युनियन अधिकार, सामाजिक सुरक्षा अधिकारको निमित्त लबिङ गर्नुपर्छ। अहिलेसम्म हाम्रो त्यो पुगेन होला, केन्द्रमा नै हाम्रो त्यो पुगेको छैन, प्रदेशमा नै हाम्रो पुगेको छैन, अब त्यो गर्नुपर्छ। यति नै भने यहाँ धेरै कुरा भन्दा तपाईँहरू सबैले बुझिसक्नु भएको छ, हरेक कार्यक्रममा भाग लिइसक्नु भएको छ। अहिलेको जल्दा बल्दा ट्रेड युनियनको समस्या पनि तपाईँहरूले बुझिसक्नु भएको छ। हाम्रो ट्रेड युनियन ऐन पनि संशोधन गर्नुपर्नेछ। हामी 2049 सालको ट्रेड युनियन ऐन चलाइरहेको छ, यो तत्काल संशोधनको लागि हामी लबिङ गर्नुपर्नेछ। सामाजिक सुरक्षालाई कार्यान्वयन गर्नलाई पनि यसको लागि हाम्रो लबिङ उत्तिकै खाँचो छ। श्रम ऐन संशोधनको पाटो पनि हामीलाई तत्कालै यसको चाहिँ लबिङ गरेर सुधार्नुपर्छ, यसको पनि हामीलाई खाँचो छ। भन्दै साथीहरूलाई यी कुराहरूको विषयमा मैले भनेको कुराहरू नबुझेर अझै बुझ्नुपर्ने मबाट केही लाग्छ भने फेरि तपाईँहरूको जिज्ञासाहरूको चाहिँ फेरि राखेको कुराहरूको चाहिँ मैले बुझेसम्म तपाईँहरूलाई फेरि बुझाउने जमर्को गर्दै यति भनेर म यहाँबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी लाल अभिवादन।
धन्यवाद कमरेड विष्णु थापा मगरलाई, उहाँले महत्त्वपूर्ण मन्तव्य राखेर जानुभएको छ। अब हामी अन्तर्क्रिया सेसन थोरै साथीहरूको कुरा सुन्ने, त्यसपछि हाम्रो विशिष्ट अतिथिले तपाईँहरूबाट उठेको विषयमा स्पष्ट गर्दै सार्वजनिक मन्तव्य दिने कार्यक्रम छ। त्यसो भएको हुँदा हलमा व्यवस्थापनको जिम्मेवारी लिएर काम गरिरहनु भएको साथीहरूले ह्यान्ड माइकको व्यवस्थापन गर्न म अनुरोध गर्छु। र हामी यहाँ सहभागी भएका महासङ्घहरू, यहाँ मलाई लाग्छ 5वटा महासङ्घहरूको तर्फबाट यहाँ सहभागी हुनुहुन्छ। प्रत्येक महासङ्घबाट बढीमा 2जना साथीहरूले आफ्नो महासङ्घको तर्फबाट आफ्नो कार्यथलोमा भएका समस्याहरू र समाधानको लागि सुझाव तपाईहरूले दिन सक्नुहुन्छ। यो एक किसिमको यो सम्मेलन प्रदेश स्तरको संसद पनि हो। तपाईहरू सबै पार्लियामेन्टको मेम्बर हुनुहुन्छ। अहिले यति बेला हाम्रो पीएम प्राइम मिनिस्टरको हिसाबले जेटियुसीसीको अहिलेको प्राइम मिनिस्टर हाम्रो अध्यक्ष, राष्ट्रिय अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ। राष्ट्रिय नीति कस्तो खालको बनाउने भन्ने सन्दर्भमा तपाईहरू सबै पार्लियामेन्ट मेम्बरको हैसियतले तपाईहरूले साझा रूपमा चाहिँ आफ्ना कुरा दिन सक्नुहुन्छ। त्यसो भएकोले सबै साथीहरूको हामी कुरा सुन्नको निम्ति समय हामीसँग छैन। समयको पाबन्दीको कारणले सबैका विचार लिन सकिँदैन। त्यसैले आफ्नो आफ्नो महासङ्घको तर्फबाट बढीमा 2जना साथीहरूले नाम टिपाउनुहोस्। त्यसपछि हामी तपाईहरुको निम्ति 2-2 मिनट समय प्रदान गर्छौँ। आफ्नो समय सीमाभित्र रहेर तपाईहरुले आफ्ना कुरा राख्नुहुन्छ र तपाईहरुबाट आएको कुरालाई समेट्ने गरी हाम्रो विशिष्ट अतिथिले आफ्नो मन्तव्य त्यसपछि राख्ने कार्यक्रम छ। त्यसो हुँदा अब म महासङ्घको हिसाबले हात उठाउनको निम्ति साथीहरूलाई अनुरोध गर्छु। चापागाई होइन,